नमस्कार, नेपाली रियल स्टोरी अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरू समक्ष नयाँ कथाका साथ उपस्थित भइसकेको छु। आशा छ यस कथा पनि यहाँहरूलाई सुनेर साथ दिनुहुनेछ। अब प्रस्तुत गरौँ कथा सन्तान। कठै बिचारी राधिका, अरे शिव, कस्तो कर्म बिचारीको, 19 वर्षमै वैधव्य, हे भगवान। मेरा कानमा यस्ता अनेक शब्दहरू ठोकिरहे। मैले यस्तै सहानुभूतिका लागि भए पनि रुने कोसिस गरिरहे, तर बैरी आँखाहरू रसाउनसम्म मानेनन्। केही सिप नलागेर मैले मैलो न मैलो ओठ्नेभित्र अनुहार लुकाएँ, रोए जस्तै गर्नलाई। लोग्नेका रूपमा नसही एउटा मान्छेको मृत्युमा त दुख्नुपर्ने हो यो मन, तर दामोदर मान्छे पो कहाँ थियो र मेरो मन दुखोस्। लगभग 4 वर्ष अघि भर्खर 15 पुगेकी मलाई बाबु आमाले दामोदरको जिम्मा लगाइदिए, मन्दिरमा टिको टालो गरेर। उनीहरूको नजरमा मेरो वर्तमान र भविष्य सुरक्षित गरिएको थियो। मलाई 28 वर्षको एयरपोर्टमा काम गर्ने दामोदरको जिम्मा लगाएर, तर वास्तवमा दामोदर नामको त्यो नरपिशाचको जिम्मा लगाएर उनीहरूले मेरो बाँच्ने हक अधिकार खोसिएको थियो। मानिसमा हुनुपर्ने कुनै गुण थिएन उसमा। सृष्टिमा भएका सबै अवगुण र खराबीहरू उसमा भरिपूर्ण थिए। ऊ जाँड खान्थ्यो, होइन, जाँडले उसलाई खान्थ्यो। गाँजा, चरेस र अरू पनि कुनै अम्मल थियो भने त्यो पनि छोड्थेन ऊ। होस हराएपछि सृष्टिका सबै स्वास्नी मान्छेलाई भोग्ने चाहना राख्थ्यो, तर यो सम्भव थिएन। त्यसैले ममाथि मन लाग्दै गरेर चित्त बुझाउँथ्यो, दिनमा राति जुनसुकै बेला कैयौँ पटक। विरोध जबरजस्ती गर्थ्यो, मरणसन्न हुने गरी पिट्थ्यो, भयभरका गाली गर्थ्यो, जगल्ट्याउँथ्यो पनि। उसको मारले थला परेका बेला त झनै मनमानी गर्थ्यो मेरो शरीरसँग। रक्तम्य भएको प्रभाव पनि गर्दैनथे। यस्तो बेला कैयौँ पटक मैले उसको मृत्युको कामना गरेकी थिएँ र आज मेरो त्यो कामना पुरा भएको थियो। अत्याधिक रक्सी पिएका कारण रगत छादेर मरेको थियो ऊ। के म साँच्चै उसको मृत्यु नै चाहन्थेँ त? भन्न सक्दिनँ, तर यो चाहिँ पक्का हो, म उसको पाशविकताबाट मुक्ति हुन चाहन्थेँ। आफूले कमाए जति पैसा उडाएर नपुगी ऊ मेरो कमाई खोस्ने गर्थ्यो। काममै पुगेर घोक्र्याउँदै मुन्ट्याउँदै घर ल्याएर जबरजस्ती गर्थ्यो। न पेटभरि खाए नखाएको परवाह गर्थ्यो, न आङ ढाके नढाकेको। आफ्नो पेट भरिनु र भोक मर्नु नै उसका लागि सबैभन्दा ठुलो उपलब्धि थियो। गाउँमा उसको यस्तो विशेषताको खबर पुगेको थिएन। त्यसैले त्यहाँका मानिसहरू मेरो ईर्ष्या गर्थे दामोदरसँग बिहे भएकामा, अनि मेरा बाबुआमा दङ्गस्पात गर्थे पौराखी ज्वाइँ भेट्टाएकोमा। मेरो पीडा यति बिराकाल थियो, रात कसै गरी बिते, दिनको डरले सास फेर्न गाह्रो हुन्थ्यो। दिन बिते, रातले तर्साउँथ्यो। मैले कहीँ गएर दुखेसो पोख्ने ठाउँ थिएन। एउटै भएको माइती घर पनि मलाई मद्दत गर्ने स्थितिमा कहाँ थियो र? त्यसमाथि बिहे गरेर दिएकी छोरीको घर सप्रे भाग्य बिग्रे दुर्भाग्य भन्ने उक्ति छँदै थियो मन बुझाउन। त्यसैले मेरा माइती पनि चित्त बुझाएर बसेका थिए। मै थिएँ जो न कसैलाई आफ्नो व्यथा देखाउन सक्थे, न कसैलाई आफ्नो कथा सुनाउन सक्थे।
न उसलाई छोडेर कहीँ भाग्न सक्थे, न उसलाई मनमानी गर्नबाट रोक्न सक्थे। यो अवस्थामा बाँचिरहेकी मेरा आँखा उसको मृत्युमा रसाउन मानेनन् त के यो मेरो अपराध हो? 13औं दिनको काम सकिएपछि उसका बाबु आमाले छोराको मृत्युको जिम्मेवारीको बोझ मेरो काँधमा राखिदिँदै मलाई गाउँबाट पाखा लगाए। मेरा बाबु आमाको आफ्नै दुःख थियो। उनीहरू जवान विधवा छोरीको जिम्मेवारी उठाउनु पर्ला भनेर त्रस्त थिए। त्यही भएर म फर्केर काठमाडौँ आएँ। यही सहर एउटा यस्तो समन्याय गर्ने स्थल थियो जो दामोदर र राधिकामा कुनै फरक र भेदभाव गर्थेन। सबैलाई समेटेर चुपचाप आफ्नो छातीमा आश्रय दिन्थ्यो। मैले काम गर्ने गार्मेन्ट कारखानीको दिदीले मलाई आफ्नै घरको पछाडिको टहरामा बस्न दिइन्। बदलामा म साँझ बिहान फुर्सदमा उनको घरको काम सघाइदिन्थेँ। उनी नै पहिलो व्यक्ति थिइन् जसले मलाई गर्भ तुहाउने सल्लाह दिइन्। यति सानो उमेरमा यस्तो अवस्थामा बच्चा पाएर के गर्छौ? म लगेर एबर्सन गराइदिन्छु। पहिले आफ्नो बारेमा सोच। बच्चाको बारेमा सोच्न त सिङ्गो जीवन बाँकी नै छ, उनले भनिन्। तर मेरा लागि त आफ्नो बारेमा सोच्न न हिजो केही थियो, न आज केही छ, न भोलि केही हुनेछ। अब बाँचिरहने कारक मसँग जे थियो त्यो गर्भमा भएको दामोदरको अंश थियो। त्यसबाहेक मसँग अरू केही थिएन। त्यसपछि मेरो गर्भका बारेमा जसलाई थाहा भयो ती सबले गर्भपात गर्ने सल्लाह दिए, तर मैले सुन्दै सुनिनँ। काममा लागेको दिनदेखि पेट काटी काटी गर्भको सन्तानका नाममा एक एक पैसा जोड्न थाले। पुराना लुगा टालटुल गरी लगाएर आधा पेट खाएर पनि म सन्तुष्ट थिएँ। आफ्नो कोखबाट जन्मिने सन्तानलाई म न राधिका बनाउन चाहन्थे न दामोदर। म उसलाई मान्छे बनाउन चाहन्थे, पढे लेखेको, सभ्य, अरूको भावना बुझ्ने, अरूको सम्मान गर्ने। कहिलेकाहीँ डर लाग्थ्यो कहीँ दामोदरको रगतले दामोदरकै विकृति अँगाल्ने त होइन। तर फेरि मलाई आफ्नो दुध, रगत, आस्था, तपस्या र बलिदानमाथि विश्वास लागेर आउँथ्यो। अनेक कष्ट सहेर मैले 9 महिना पुगेपछि छोरो जन्माएँ। आमा भएको गौरव र सुखले सारा कष्ट बिर्सिएँ। छोरो जति ठुलो हुँदै गयो, मेरो भोकै सुत्ने क्रम बढ्दै गयो। दिनरात हात घोटेर म जति कमाउँथेँ त्यसमा एकैजनाको गुजारा हुनु ठुलो कुरा थियो। त्यसमाथि छोराका किताब, कापी, फिस, लुगा फाटा। मैले छोराको नाम राखिदिएँ श्रावण। उसमा गुण पनि उस्तै चाहन्थे म। हरेक आमाका आफ्ना सन्तानमा झैँ मेरा पनि उसँग अनगिन्ती सपना र आकाङ्क्षाहरू जोडिएका थिए। दिनहरू बितिरहे। श्रावण समझदार हुँदै गयो। मेरो अथक परिश्रम र कठिनाइहरूसँग दुई चार हुँदै हुर्केको मेरो छोरो सानैदेखि समझदार र परिश्रमी हुँदै गयो। दुब्लो पातलो शरीरको ऊ हर बखत पढाइमा घोटिरहन्थ्यो। धेरै कम बोल्थ्यो, तर प्राय यो भन्न बिर्सिन्थेन, आमा, मलाई जन्म दिएकोमा तपाईँले पछुताउनु पर्दैन। म तपाईँको लायकको छोरा भएर देखाउँछु। म एक दिन तपाईँको श्रावण कुमार बन्छु। मेरो छाती गर्वले चौडिन्थ्यो। मेरो छोराले एसएलसी उत्कृष्ट श्रेणीमा पास गर्यो।
म अनपढका लागि त्यसको महत्त्व थाहा नभए पनि वरपर्खाले दिएको बधाई र खुसीले धपक्क बलेको छोराको अनुहारले मलाई पनि खुसी तुलायो। अथक मेहनतका कारण उसले अगाडि पढ्न छात्रवृत्ति पायो। यसलाई मैले ठुलो उपलब्धि माने, किनकि अब मैले महँगो स्कुल फिस तिर्नु परेन। छोराले एक दिन भन्यो, अब फिस तिर्न नपरेपछि उब्रेको पैसाले आफूलाई एक जोर न्याना लुगा हालिहाल्नुहोस्। मैले देखिदेखि तपाईँले कहिले नयाँ अनि न्याना लुगा लगाउनु भएको छैन आमा। मेरो शरीर मात्र होइन, मन र आत्मा पनि न्यानो भयो। मलाई किन चाहियो नयाँ लुगा? म कहाँ जान्छु र? तँ पो त स्कुल कलेज जान्छस्, तँलाई पो न्यानो लुगा चाहिन्छ। मैले गदगद भएर उसलाई अँगाल्दै भने। उसले मेरा रुखा खस्रा पटपटी फुटेका हातलाई आफ्नो हातमा लिँदै भन्यो, मलाई एकपटक पढाइसकेर कमाउन दिनुहोस् आमा, अनि म तपाईँलाई रानी महारानी बनाएर राखौँला। म धन्य भएँ। बितेका वर्षहरूमा कतिले मसँग बिहे गर्ने उत्सुकता देखाए, मेरो छोराको बाबु भएर देखाउने प्रतिबद्धता पनि देखाए, तर मैले कसैको कुरा सुनिनँ। एक त दामोदरले क्षत विक्षत पारेको यो शरीर र आत्मा अरू कसैको विश्वास गर्नै मान्थेन। त्योभन्दा पनि बढी श्रावणको चिन्ताले मलाई अरू कसैको हात थाम्न दिन्थेन। सन्तानका तुलनामा आफ्नो आवश्यकता सधैँ तुच्छ लाग्थ्यो मलाई। रात दिनको मेहनत र विलक्षण प्रतिभाका कारण छात्रवृत्ति पाएर मेरो छोरो उच्च शिक्षाका लागि अमेरिका जाने पाउने भयो। त्यसका लागि केही पैसा आफैले जुटाउनु पर्थ्यो, जुन मसँग थिएन। पढन्ते जेहेन्दार मेरो छोराले आमाको असमर्थता देखेर मन मार्यो। यस्तोमा मलाई काम र बास दिने दिदी फेरि भगवान भएर अगाडि आइन्। साउनी दिदीले मेरो गाह्रो साँगुरोमा सधैँ गुण लगाएकी थिइन्। दामोदर गएदेखि यसपटक त झन् ऋणी नै बनाइन् उनले मलाई। श्रावणले अमेरिका जाने चाँजो पाँजो मिलाइदिएर, पुक नपुक खर्च हालिदिएर, नत्र म गरिबको के लाग्थ्यो र? उनले भनिन्, कस्ता कस्ता मै हुँ भन्नेहरूले त पाउँदैनन् यस्तो मौका। तिम्रो छोराको पुरपुरो बलियो रहेछ। पैसाको के कुरा, सकेको तिमी तिर्दै गर, तिमीले नसकेको तिम्रो छोराले तिर्छ। पैसाको पिरोलो सकिएपछि बल्ल श्रावणसँग छुट्टिने चिन्ताले छटपटायो मन। कसरी बाँच्थे म उभिन। म छोराको उपलब्धिले खुसी हुनुभन्दा पनि उसँग टाढिने दुःखले मर्माहत भएँ। गर्भमा बसेको थाहा पाएदेखि श्रावण मेरो बाँच्नुको आधार बनेको थियो। नत्र त किन पो बाँच्थे र म यो थङथिलो भएको शरीर र मन लिएर। आजसम्म एउटा सानो कोठामा एउटै ओछ्यानमा उसलाई च्यापेर सुत्दा पेट भोक्कै भए पनि मन सधैँ अघाएको हुन्थ्यो मेरो। तर अब श्रावणले अनेक तहरले सम्झाएपछि मैले छातीमा ढुङ्गा राखेर उसलाई बिदा दिएँ। बिचरा ऊ पनि रुँदै सुकसुकाउँदै लाग्यो अमेरिकातिर। मलाई लाग्यो मेरो बाँच्ने आधार पनि उसैको पछि लाग्यो। अमेरिका पुगेर पनि ऊ फोन गरिरहन्थ्यो, मेरा बारेमा चिन्तित भइरहन्थ्यो। मलाई अलि राम्रो डेरा खोजेर सर्नु भन्थ्यो, काम कम गर्नु भन्थ्यो, आफ्नो ख्याल गर्न आग्रह गरिरहन्थ्यो। तर म न आफ्नो ख्याल राख्न सक्थेँ न काम कम गर्न। ऊ अमेरिका जाँदाको ऋण तिर्नु जो थियो। बिस्तारै बिस्तारै दिनहरू बित्दै जाँदा उसको फोन पनि पातलिँदै गयो। 4 वर्ष बितेपछि उसले त्यहीँ आफूसँगै पढ्ने नेपाली केटीसँग अदालतमा बिहे गरेको कुरा सुनायो। मेरो विश्वास र सपनाको घर बिस्तारै चर्कियो कहीँ। म निकै बेर केही बोल्न सकिनँ। उसैले अलि अपराधबोध गरेझैँ गरी भन्यो, आमा, यहाँ डाक्टरी पढ्न सजिलो छैन। एक्लै त झन् सम्भव नै छैन। पढ्न पाउने खर्चले धान्दैन। दुईजना भएपछि एकजनाले पढ्यो, एकजनाले काम गरेर खर्च धान्यो। त्यसैले मैले मन्जुसँग बिहे गरेँ। अहिले म पढ्दैछु, ऊ काम गर्छे। मेरो पढाइ सकिएपछि म काम गर्छु, उसले पढाइ पुरा गर्छे। अनाथ सोचेर मन नदुखाउनु होला। मन त कति दुखेको थियो, कति। तर त्यो दुखेको मनको पीडा मैले उसलाई देखाउन बुझाउन कोसिस गरिनँ। कोसिस गरेर देखाएको दुःखले कहाँ त्यसरी छुन्छ र जसरी महसुस गरेको दुःखले छुन सक्छ। अरू 4 वर्ष बिते। छोरासँग फोन सम्पर्क झनै कम भइसकेको थियो। आफ्नो भविष्यलाई लिएर अब म अलि चिन्तित हुन थालिसकेकी थिएँ। दिनदिनै उमेरले नेटो काट्दै थियो। कुनै निश्चित आम्दानी थिएन। कमाई जति ऋण तिर्दै र दुःख सुख हातमुख जोड्दैमा ठिक्क थियो। तलमाथि केही भइहाले कसले हेर्थ्यो मलाई? रगतले सिँचेर हुर्काएको छोराले दसैँ तिहार र माता तीर्थे औँसी तीजमा त मलाई सम्झना छोडेको थियो भने उसले मेरो रेखदेखमा आउला हल्लाउला भनेर मलाई आश लाग्नै छोडेको थियो। छोरो गएदेखि मेरो उपलब्धि एउटै थियो। फुर्सद निकालेर मैले घर नजिकैको साँझमा पढाइ हुने स्कुल जान सुरु गरेकी थिएँ। त्यहाँ हरेक उमेरका मान्छे पढ्न आउँथे। विगत 8-9 वर्षमा मैले नेपाली राम्रैसँग र अङ्ग्रेजी कानी कुनी पढ्न लेख्न जानेकी थिएँ। श्रावणको वियोगले मलाई शिक्षित त होइन, साक्षर बनाइदिएको थियो। एक दिन बिना कुनै पूर्व सूचना छोरो मेरा सामु उभिन आयो। उसलाई हस्तपुष्ट देखेर मैले आफ्ना सारा दुनिश्चित र गुनासो बिर्सिएँ। तर उसले डेरामा पस्ने बित्तिकै निधार खुम्च्याउँदै भन्यो, तपाईँले अझै छोड्नु भएन छ त मुसाको दुलो जस्तो यो कोठा। मेरो आँखामा उसलाई देखेर जुन खुसीको आँसु टिलपिलाएको थियो त्यसमा अचानकै पीडा मिसियो। यही निसासिने कोठामा हुर्केर अमेरिका पुग्न सफल भएको उसले यो पनि बिर्सन भ्याइसकेको थियो। उसको अस्तित्वलाई दुनियाँ सामु ल्याउन सुरक्षा कवच साबित भएको थियो यही मुसाको दुलो। मैले बुझेँ, यी वर्षहरूमा उसले उचाइमा पुगेर भऱ्याङ बिर्सिन सिकिसकेको रहेछ। झनै मर्माहत भएँ म। तर पनि मनको तितो बोलीमा नमिसाउन कोसिस गर्दै मैले उसको हालखबर सोधेँ। उसले मुख खुम्च्याउँदै मलाई ढोग्यो अनि कहाँ बसौँ कहाँ बसौँ भन्ने भावले कोठाभरि आँखा डुलायो र अन्त्यमा हिचकिचाउँदै गएर खाटमा बस्यो। मैले उसको अनुहारको भावमा प्रष्ट झल्केको असुविधालाई नदेख्ने प्रयत्न गरिरहेँ। जब मैले चिया बनाउन तर्खर गरेँ, उसले दुःख नगर्ने आग्रहका साथ भन्यो, बरु छिट्टै तयार हुनुहोस्, तपाईँको पासपोर्ट बनाउने व्यवस्था मिलाएको छु। सकेसम्म सबै कुरा समयमा मिले तपाईँलाई साथै लिएर फर्किन्छु म। पछि पो थाहा पाएँ, ऊ त लगभग एक हप्तादेखि ससुरालीको महलमा बसेको रहेछ। डलर कमाउने डाक्टर मेरो छोराले साथै ल्याएका कागजपत्रका आधारमा मेरो पासपोर्टमा सजिलैसँग भिसाको छाप लाग्यो र एक दिन मलाई साथ लिएर अमेरिका उड्यो। मलाई चिन्ने जान्ने सबैले हिँड्नु अघि प्रत्यक्षमा मलाई बधाई दिए। भित्रभित्रै चाहिँ डरेर खरानी भए। आमा सहरकी घरबेटी दिदीले आँखा भिजाउँदै भनेकी थिइन्, राधिका, तिम्रा दुःखका दिन सकिए अब। हाम्रो सल्लाह मानेर गर्भपात गरेकी भए यो दिन कसरी देख्थ्यौ? काट्नुको जति गोता काटिसक्यौ मरी, अब तिम्रा सुखका दिन आए, सम्झिँदै गरे है।
सुख पाएपछि हामीलाई नबिर्से। मेरा आँखा रसाएका थिए मुसाको दुलो जस्तो कोठा छोड्दा। मन बेसरी भक्कानिएको थियो। अमेरिका पुगेर थाहा पाएँ, बुहारी भरे भोलि भएकी रहेछ। छोरोलाई आमा होइन सुसारे चाहिएको रहेछ। जन्मेर हुर्केको कोठामा एक दिन नबसेर आमाको हातको एक छाक नखाई ससुरालीमा मेजमानी खाएर आएको छोराको व्यवहारले नै राम कहानी भनिसकेको थियो। तैपनि भविष्यको चिन्ताले घेरिएकी म छोराको पछि लागेर सात समुद्र पारी त आएँ, तर छोरा बुहारीको चिसो व्यवहारले भोलिपल्टैदेखि पछुताउन थाले। बुहारीले छोरो पाए। त्यसै त छोइ नसक्नु कि मान्छे झन् महँगी भए। छोराले ससुरालीले पठाएका बच्चाका लुगाफाटा र अरू सामानको रास लगाएको देखेर त्यसै खुम्चिएकी मलाई इङ्गित गर्दै बुहारीले एक दिन भनी, एउटा भोटो पनि ल्याउनु भएन हगि तपाईँले? हजुर आमा त तपाईँ पनि हो नि। कति नै पर्थ्यो र एकजोर लुगालाई, तर मनमा हुँदैन भएपछि के लाग्छ? बाबुले केही भनेन? सधैँ चुप लागेर सबै सहने मैले आहत भएर भन्न खोजेँ, नत्र त। भो भो भो, बहाना नबनाउनुहोस्, उसले उपेक्षापूर्वक भने। मलाई भन्न मन लाग्यो। मनमा नभई रगत पसिनाले जोडेको नाक कानको सुन मासेर खनखाँचोका लागि साँचेको सबै पैसा खर्चेर म तेरो निम्ति तिलहरी र टप किनी ल्याउँथे। तर केही भन्न सकिनँ। 3 महिनामै बुहारी काममा जान थाले। म पकाउने, खुवाउने, पुछपाछ गर्ने, धुने, सुकाउने काममा यति व्यस्त भएँ, सास फेर्न फुर्सद हुन छोड्यो। दिन त सास फेर्ने समय कुर्दा कुर्दै बित्थ्यो। साँझ पनि छोरा बुहारी फुर्सद भए घुम्न निस्किन्थे। म नाति खेलाउँदै खाना बनाउँथे। व्यस्तता र गर्मीको पसिना पुछ्दा पुछ्दै जाडो सुरु भएको पत्तै भएन। नेपालदेखि ल्याएका लुगाले चिसो धान्न नसकेर मुटु लकलक काँप्थ्यो। त्यसैले एक दिन मैले छोरा बुहारी सँगै हुँदा एउटा न्यानो स्वेटर किनेर ल्याइदिन आग्रह गरेँ। छोराले बुहारीको अनुहार हेऱ्यो। केही दिन यसै बिते। एक दिन बुहारीले एउटा होइन दुई तीनवटा न्याना लुगा मेरा सामु राखी, जुन नयाँ थिएनन्। मेरो लगभग सारा जीवन जडाउरी लगाएरै बिते पनि त्यस बेला बुहारीको जडाउरीले आहत भयो मन। मैले नमाग्दै उसले ती लुगा झिकेर मलाई दिएकी भए म चुपचाप लगाई पनि दिन्थेँ। तर छोरासँग आग्रह गरिसकेपछि आएको त्यो जडाउरी मैले स्वीकार्न सकिनँ। छोरा बुहारीले घोचपेच गरिरहे, तर मैले बुहारीका पुराना लुगा लगाइनँ। 2 वर्ष बितिसक्दा पनि मैले त्यो घर, घर छेउको ठुलो पार्क, कुनाको न्युज एजेन्सी, सँगैको कन्भिनियन्ट स्टोर बाहेक अमेरिकाको अरू केही देखेकी थिइनँ। सम्धी सम्धिनी आए। 2 महिनामा लगभग सिँगै अमेरिका घुमेर गए। तर म छोरा बुहारीको भात भान्सा र खटनपटनमै व्यस्त रहेँ। यति उपलब्धि चाहिँ भयो। हाम्रै छरछिमेकमा भएका केही अरू राधिकाहरूसँग मेरो चिन्जान र घनिष्ठता भयो। तीमध्ये हाम्रै घर छेउकी निर्मला दिदीको हालत मेरोभन्दा गुज्रिएको थियो। उनी पढेलेखेकी खानदानी मान्छे थिइन्। लोग्नेले बाचुन्जेल उनलाई रानी बनाएर राखेका थिए। नोकर चाकरले भरिभराउ थियो रे उनको घर। लोग्नेको मृत्युपछि सबै भताभुङ्ग भएछ। सोझी निर्मला दिदीको छोराले सबै बेचबिखन गरेर ब्याङ्कमा भएको पैसा पनि, अब तपाईँ फर्केर आउने होइन क्यारे, यो पैसाको यहाँ के काम, म डलर साटेर तपाईँको अकाउन्ट खोलेर राखिदिन्छु भन्दै गुटमुट्याएछ। अहिले उनी रात दिन रोएर समय कटाउँदै थिइन्।
कहिले दुःख नगरेकी उनको काम गर्ने ढङ्ग त्यति थिएन। जानी नजानी रात दिन खट्दा पनि छोरा बुहारी वचन लगाउन छोड्दैनथे। उनी मलाई सुनाउँथिन्, तिमी जसरी खट्न सके, कामकाजमा यति सिपालु भएकी भए म त नेपालमै फर्किन्थे। 10 धारा दुध चुसाएर हुर्काएको छोराको वचन सुनेर यो विदेशमा बस्नुभन्दा त आफ्नै देशमा आँटो पिठो खाएर बस्नै बेस। तर भन्न जति नै गर्न सजिलो कहाँ थियो र? हातमा सुखको दाम थिएन, मद्दत गर्ने आफन्त थिएनन्। हुन त सबै छोरा बुहारी ज्वाइँ छोरीहरू हाम्रै जस्ता थिएनन्। साँचो श्रवण कुमार जस्ता छोराछोरी जन्माउने भाग्यशाली गौरवशाली आमाहरू पनि थिए छिमेकमा, तर उपेक्षित आमाहरूको सङ्ख्या धेरै थियो। म नाति हेर्थे, घर हेर्थे र दिउँसो एकैछिन फुर्सद हुँदा मुला, गोलभेडा र मसलाको अचार बनाउँथे। त्यो अचार निर्मला दिदी वरपरका नेपाली, भारतीय, बङ्गलादेशीका घर घर गएर बेच्थिन्। मैले काम गर्दा उनी आफ्नी नातिनीसँगै मेरो नाति पनि हेर्थिन्। उनी बाहिर जाँदा म उनको नातिनी हेरिदिन्थेँ। हामी चुपचाप यो काम गर्थ्यौँ। निर्मला दिदी नै लिस्ट बनाएर सबै चिज किनेर ल्याउँथिन्। म टाकटुक मिलाएर अचार बनाउँथेँ। हातमा आएको पैसा हामी बराबर बाँड्थ्यौँ। नाति नातिनालाई इच्छा लागेको सानोतिनो कुरा किनिदिन्थ्यौँ। आफ्ना ससाना रहर पुरा गर्थ्यौँ। पैसा हातमा पर्न थालेदेखि म प्रत्येक हप्ता लटरी टिकट किन्थेँ। निर्मला दिदी भन्थिन्, हामी जस्तो अभागीलाई के पर्थ्यो चिट्ठा? बेकारमा हातमा भएको $2-4 पनि किन खेर फाल्छौ मोरी? म भन्थेँ, दिदी, कुनै त कारण होला जो भाग्यले हामीलाई यहाँ ल्याएर पछारेको छ। के थाहा तपाईँको र मेरो उद्धार यसैमा पो हुन्छ कि? उनी अविश्वासपूर्वक मलाई हेर्थिन्। नेप्लिज पिकल भनेर प्रख्यात हुन थालेको मेरो अचारको चर्चा मेरी बुहारीका कानमा के पर्यो, ऊ आफै अर्डर लिएर आउन थाली र मैले बनाएको अचार, पुरानदाना र निम्कीको व्यापारमा लागे। मेरो मन खिन्न भयो, तर बुहारीले घर किन्न ब्याङ्कबाट लिएको ऋणको, छोराका लागि स्कुलमा तिर्नुपर्ने महँगो फिसको र घरमा बढेको अर्को एउटा खाने मुखको खर्चको दुखेसो गाउन छोडिन्। चौथो वर्षको अन्त्यतिर एक दिन निर्मला दिदी र म नाता नातिना डुलाउँदै पार्कमा पुगेका थियौँ। म दिदीलाई नाति जिम्मा लगाएर सदाइझैँ लटरी टिकट चेक गर्न गएँ। काम चलाऊ अङ्ग्रेजी त म बुझ्थेँ, बोल्थेँ पनि, तर त्यसबेला त्यो न्युज एजेन्सीको मान्छेले चार फेरभन्दा पनि मैले बुझ्न सकिनँ वा पत्याउनै सकिनँ। म दौडेर निर्मला दिदी भए ठाउँतिर गएँ अनि निली काली हुँदै भने, ए दिदी, त्यहाँ हेर्नुहोस् न झट्ट, त्यो गोराले अचम्मको कुरा पो गर्छ त। दिदी र म फेरि न्युज एजेन्सीमा गयौँ। साँच्चै यो फुटेको तकदिरले चमत्कार गरेछ, मलाई चिट्ठा परेछ। दिदीले वाल्ल परेर कहिले मलाई अनि कहिले त्यो चिट्ठा पसालेलाई हेरिरहिन्। पहिले त मलाई पत्यारै लागेन, जब लाग्यो आँखामा आँसु उम्लियो, पेटका आन्द्रा बटारिए। मैले बाहिर निस्केर वान्त गरेँ। दिदी र मैले कसैलाई केही नभन्ने अठोटका साथ दिदीकै चिनजानको एउटा वकिलको मद्दतले निकै बेर लगाएर फारम सारम भर्यौँ र न्युज एजेन्टले भनेका सबै औपचारिकता पुरा गरेर घरतर्फ लाग्यौँ। बाटामा लामो हिसाब किताब गरेर दिदीले भने, ट्याक्स कटाएर पनि करोडौँ बराबरको नेपाली पैसा पाउँछौ मोरी, के गर्छौ त्यतिका पैसा? म केही बोलिनँ। खबर सानो थिएन, त्यसैले हामी चुप लागे पनि एक कान दुई कान मैदान भइहाल्यो। छोरा बुहारीले मलाई यहाँ आएदेखि पहिलो पटक आफ्नो छेउमा राखेर विनम्र स्वरमा चिट्ठाका बारेमा सोधे र टिकट हेर्ने इच्छा व्यक्त गरे। मैले फोटोकपी देखाएँ। छोरा बुहारीले मुखामुख गरे। छोराले ओरिजिनल कपीका बारेमा सोध्यो। मैले भने, सुरक्षित छ। छोरा बुहारीले नम्बर मिलाएर हेरे। दुवैको अनुहार धपक्क बल्यो। चिसोले कठङ्ग्रिएका, निला भएका, दरखरिएका मेरा हात सुमसुम्याउँदै छोराले भन्यो, के भएको यो तपाईँको हात? हेर त मन्जु, कति साह्रो। बुहारीले पनि मेरो हात समाउँदै भने, लौ हेर त, घरमा यत्तिका क्रिम र लोसनहरू छन्, यसो लगाउने गरे हुन्छ नि। म भरे आउँदा राम्रो खाले ह्यान्ड क्रिम लिएर आउँछु। अलिक ख्याल राख न है आमाको। छोराले मेरो हात सुमसुम्याउँदै बुहारीसँग ठुलो स्वर गरे जस्तो गर्यो। अमेरिका टेक्दाको सुरु सुरुको एउटा दिनको सम्झना भयो मलाई। एक दिन हात पटपटी फुटेर चहर्याएर छुट्टी भयो र बाथरुममा भएको एउटा बट्टाबाट केही नहेरी क्रिम झिकेर लगाएकी थिएँ। अलि सन्चो महसुस भयो, त्यसैले दिनभरिमा 2-3 फेर लगाएँ। साँझ बुहारी आएर बाथरुममा के छिरेकी थिए, सिँगै घर उचाले। यति महँगो अनुहारमा लगाउने क्रिम खाएर पो सके जस्तो छ तिम्री आमाले। श्रावण, एक पैसाको उत्पत्ति छैन, 4 पैसाको खती। अनपट गोबर त छन् छन्, एक थोपाको समत पनि छैन। अर्काको घरमा अर्काको सामान चलाउँदा सोध्नुसम्म त पर्छ नि। बुहारीले नेपालीमा अङ्ग्रेजी मिसाएर भनेका एक एक शब्द बुझेर पनि म त्यति मर्माहत भइनँ जति छोराको वचन सुनेर भएँ। उसले भन्यो, क्या आमा तपाईँ पनि पढ्न आएन ठिकै छ, कम्तीमा सोध्नु त पर्छ नि उसको सामान चलाउन अघि। थाहा छ कति पर्छ त्यो क्रिमको? तपाईँले नेपालमा एक वर्ष काम गरेर कमाएको पैसाभन्दा धेरै पर्छ। बुझ्नु सोच्नु छैन त्यसै। त्यसपछि छोरा बुहारीले योभन्दा राम्रा ठाउँमा योभन्दा राम्रो घर किन्ने, छोरालाई अझै राम्रो र महँगो स्कुलमा राख्ने, होलिडेमा जाने आदि सारा सपना देखेर भ्याए आफ्ना लागि। मेरो लागि नयाँ नयाँ न्याना लुगा आए, ह्यान्ड क्रिम आयो। म आएदेखि भान्सामा नछिरेकी बुहारी पकाई तुल्याइमा लाग्न थाले। मैले पैसा पाउने निधो भइसकेपछि छोराले भन्यो, मेरो अकाउन्टमा राखे भइहाल्छ, तपाईँको त अकाउन्ट पनि छैन, त्यसमाथि त्यतिका पैसा, फेरि मेरो अकाउन्ट पनि तपाईँकै त हो नि। जब तिम्रो घर मेरो भएन तब तिम्रो एकाउन्ट मेरो कसरी हुन्छ बाबु? तिमी चिन्ता नगर, म सबै सम्हाल्छु, सम्हालिरहेछु। मैले बिस्तारै भने। छोराको अनुहार रातो भयो, तर पनि उसले भनेरै छोड्यो, आमा तपाईँ सोझो हुनुहुन्छ, लेखपढ गर्न जान्नुहुन्न, कसैले जालजेल गरेर सबै पैसा लिइदिए के गर्नुहुन्छ? सोझो छु बाबु, त्यसैले परमात्माको निगाहमा छु। जे मेरो निधारमा छ त्यो मबाट कसैले खोस्न सक्दैन। जे मेरो निधारमा छैन त्यसलाई जत्तिकै कपट गरे पनि म आफूसँग राख्न सक्दिनँ। त्यसैले तिमी चिन्ता नगर। त्यही साँझ उसले एउटा फारम ल्याएर मेरो अगाडि राख्दै भन्यो, पासपोर्टमा लेखेझै ऊ यो ठाउँमा नाम लेख्नुहोस्। पासपोर्ट बनाउँदा मैले नै अघि सरेर भनेकी थिएँ, म आफ्नो नाम लेख्न सक्छु, सही गर्न सक्छु। के हो यो? मैले सोधेँ। के हुनु नि अरू, तपाईँको ब्याङ्क एकाउन्ट खोल्ने निवेदन। आफ्नो एकाउन्टमा पैसा राख्छु भन्ने होइन? पासपोर्ट पनि झिक्नुहोस्, टिकट पनि झिक्नुहोस्, उसले भन्यो। मैले त्यो फारम हेरेँ। त्यो एकाउन्ट खोल्ने निवेदन नभएर अथोरिटी लेटर थियो, जसमा लटरीको पैसा आफ्नो एकमात्र सन्तानलाई बुझ्न र उसको अकाउन्टमा राख्न म सहर्ष बिना कुनै दबाब मन्जुर छु भन्ने बेहोरा लेखिएको थियो। अङ्ग्रेजीमा लेखिएको छ, तपाईँ कहाँ बुझ्नुहुन्छ र यति ध्यान दिएर हेरिसक्नु भएको नाम लेख्नुहोस् छिट्टो। छोराले हतारिँदै मलाई कलम थमाउन खोज्यो। मैले आँखा उठाएर उसको अनुहारमा हेरेँ। आफ्नो अगाडि साक्षात् दामोदरलाई देखेँ मैले। मेरो हात उठ्यो र उसको गालामा बज्रियो। आमा! ऊ विस्मित भएर चिच्यायो। दामोदरको रगतमा आफ्नो दुध मिसाएर मैले सोचेँ, त्यो रगतको विकृति पखालियो। कत्रो ठुलो भ्रम मेरो। झुप्रोबाट उठाएर यहाँसम्मको बाटोमा तँलाई उभ्याउन हजार लाख पटक मारे मैले आफूलाई, तर त्यो सब व्यर्थ भएछ। यो जुन थप्पड मैले अहिले तेरो गालामा हाने त्यो खासमा मेरो लागि हो, किनकि मैले नै तँलाई सन्तान मान्ने गल्ती गरेँ। भविष्यको पुँजी सहारा मानेर रगतले सिँचेर हुर्काउने गल्ती गरेँ। आज मलाई बितेका त्यस्ता रातप्रति अफसोस छ, जब तँलाई न्यानोमा सुताएर म तैँले भिजाएको ठाउँमा सुतेँ। मलाई ती साँझ बिहानप्रति अफसोस छ, जब तेरो पेट भर्नु आफू भक्कै बसे। त्यो जाडो यामप्रति अफसोस छ, जब तँलाई न्यानो राख्न मैले हिउँझै कठङ्ग्रिएर रात बिताएँ। ती गर्मीका रातहरूप्रति अफसोस छ, जब तँलाई हप्केर शीतलता दिँदै आफू पसिनामा भिजिरहेँ। श्रावण, मलाई यति बेला सबैभन्दा ठुलो अफसोस तँलाई जन्माएकोमा छ। मैले आँसु पुछ्दै फेरि भने, तेरो पेट भर्नको निम्ति म आफ्नो शरीरसम्म बेच्न तयार थिएँ कुनै दिन, तर त पैसाको निम्ति मलाई अनि आफ्नो इमानलाई बेच्न तयार भइस्, आफ्नो बाहुले झैँ, होइन? आमा, मलाई बाँकी जीवन तेरो भात भान्सा गरेर बिताउनुमा कुनै गुनासो थिएन। बुहारीको वचन सहन गाह्रो थिएन यदि त मेरो सन्तान बन्न सकेको भए। मैले अफसोसपूर्ण स्वरमा भने, हामीले तपाईँलाई यहाँ नल्याएको भए कसरी पर्थ्यो लटरी तपाईँलाई? त्यसैले हाम्रो पनि हक छ यो लटरीको पैसामा, बुहारीले भने। हक? मैले व्यङ्ग्यपूर्वक भने। त्यसो त तिम्रो पै मेरो पेटमा भएको थाहा पाएका सबैले मलाई गर्भ तुहाउन सल्लाह मात्र होइन, दबाब नै दिएका थिए। उनीहरूको कुरा मानेर 19 वर्षकी मैले गर्भ तुहाइदिएकी भए कहाँ हुन्थ्यौ तिमी हक जताउन? बुहारीले रातो मुख लगाउँदै जवाब दिन शब्द खोजिरही। मैले थपे, तर मलाई तिमीसँग कुनै गुनासो छैन, किनभने मलाई थाहा छ मेरो गर्भ चिरेर, मेरो भागको घाँस खाएर, मेरो रगत पसिनामा डुबेर हुर्केको मेरो छोराले मलाई आमाको सम्मान दिएको भए तिम्रो हिम्मत हुन्थेन मेरो अनादर गर्ने। एकछिन चुप लागेर मैले भने, तर पनि यति अवश्य भन्न चाहन्छु, छोरा तिमीले पनि जन्माएकी छेउ, हुन सक्छ तिमीले मेरो भोगाई भोग्नु नपर्ला, तर यो नबिर्स, तिम्रो सन्तानको रगतमा मेरो सन्तानको रगत मिसिएको छ। तिमी राधिका नभए पनि तिम्रो सन्तान श्रावण हुन सक्ने सम्भावना छँदै छैन भन्ने नसोच। बुहारीको अनुहारको रङ्ग फेरियो। उसले घुटुक्क थुक निल्दै श्रावणलाई हेरी। तिमी लाख सम्पन्न परिवारकी छोरी सही, तर मेरो छोराको स्वास्नी हौ। यो सत्य तिमीहरूलाई याद नभए पनि नियतिले बिर्सिँदैन। आज मेरा छोरा बुहारीले मलाई जे दिए त्यो तिम्रा छोरा बुहारीबाट तिमीले कहिल्यै पाउनु नपरोस्। तिमीलाई दिनको लागि योभन्दा ठुलो आशीर्वाद मसँग अरू केही छैन। म उठेँ आफू अगाडिको फारम धुजा धुजा पारेर छेउको डस्टबिनमा हाले अनि बिस्तारै भने, यो फारममा लेखिएको जति अङ्ग्रेजी कनी कुन्थी पढ्न र बुझ्न सक्छु म। आजसम्मका तिम्रे ती अङ्ग्रेजी गाली अशब्दहरू पनि नबुझेकी होइन मैले, तर यो तिमीहरूलाई बुझाएर केही फाइदा थिएन। उनीहरूको अनुहारको रङ्ग खरानी जस्तै भयो। तिमीहरूको सबै दुर्व्यवहार सहेर पनि म सबैजसो पैसा तिमीहरूलाई दिन तयार थिएँ, तर तिमीहरूको सबै गुटमुट्याउने जाई जेल जानेपछि अब म तिमीहरूलाई फुटेको कौडी दिन सक्दिनँ। मैले वकिल राखेकी छु, यो सब पैसा बुझेर नेपाल पठाउन भनेर। त्यहीँ गएर म आफू जस्तै अरू थुप्रै राधिकाहरूलाई मद्दत गर्ने एउटा संस्था खोलेर बस्छु, किनभने यो पैसाको आवश्यकता ती राधिकाहरूलाई छ जसका दामोदर जस्ता लोग्ने र तिमीहरू जस्ता सन्तान हुन्छन्। मलाई थाहा छ यो घटनापछि तिमीहरू सदाको लागि मेरो नाम लिन चाहँदैनौ, तर केही छैन। मैले आफ्नो गर्व त्यसै बेला तुहाएको थिएँ भन्ने सोचौँला कुनै सन्तानै जन्माइन मैले। मलाई मरेपछि दागबत्ती र पिण्डको कुनै लोभ वा इच्छा पनि छैन र तिमीहरू जस्ता जीवितलाई कुनै मान दिन नसक्ने सन्तानहरूबाट यसको आश पनि छैन। म कोठाबाट निस्किएँ अनि एक दिन हामी भाग्य र सन्ततिद्वारा ठगिएका 6 जना निर्मला र राधिकाहरू अरू कैयौँ राधिका र निर्मलाहरूलाई उनीहरूका सन्तानहरूबाट उद्धार गर्ने दृढ अठोटका साथ आफ्नो देश आफ्नो माटोमा फर्कियौँ। आजको कथा सन्तान, यस कथामा देखिएको पात्रहरूले कस्तो भूमिका खेलेका छन्, यहाँहरूलाई उहाँहरूले खेलेको भूमिका, छोरा, आमा र आफ्नो बुहारीले गरेको व्यवहारप्रति तपाईँहरूको धारणा कस्तो छ, कृपया सुझाव सल्लाह दिन नबिर्सिनुहोस् भन्दै आजको कथालाई यति नै बिट मार्दै म पनि बिदा हुन चाहन्छु। अर्को कथामा भेट्ने बाचाका साथ त्यतिन्जेल यहाँ समक्ष बिदा चाहन्छु। नमस्ते।